आज मैले खालि यति मात्रै कुरा कुन सन्दर्भ मात्रै भनेर राख्न खोजिरहेको छु भने आज हामीले जे कुरा यसरी आइरहेको छ करिब चाहिँ साउनको 1 गते 2 गते, साउनको 1 गते 2 गतेतिर केही ब्याकडोरबाट जस्केलाबाट केही डकुमेन्टहरू हात लाग्यो। त्यो डकुमेन्ट हात लाग्ने बित्तिकै तुरुन्तै हाम्रो आयोगको पदाधिकारी साथीहरू र हाम्रा चाहिँ टिमसँग हामीले त्यो डकुमेन्ट तुरुन्तै हेऱ्यौँ, बस्यौँ, छलफल गऱ्यौँ र एकदमै हामीलाई आपत्तिजनक लाग्यो। त्यस पछाडि अब यसै त बोल्न हुँदैन, त्यसको बारेमा आधिकारिकता चाहिन्छ, किनभने हामी त संवैधानिक आयोग हौँ भनेपछि हामीले तत्कालै आयोगको मिटिङ गऱ्यौँ र आयोगको मिटिङ गरेर आधिकारिक रूपमा त्यो डकुमेन्ट उपलब्ध गराइ माग्नको लागि हामीले कानुन मन्त्रालयमा पत्राचार गऱ्यौँ। हाम्रो साउन 8 गते पत्राचार भए पछाडि 10 दिनसम्म आधिकारिक रूपमा हामी डकुमेन्टको पर्खाइमा हामी बस्यौँ, तागिता लगाइराख्यौँ, तर हामीले डकुमेन्ट प्राप्त गर्न सकेनौँ र अस्ति 18 गते पुनः तागिता पत्र पठाएको छ, तर पनि आधिकारिक रूपमा हामीलाई डकुमेन्ट उपलब्ध गराइएको छैन। यद्यपि यी कुराहरू आज सामाजिक सञ्जालमा एउटा सर्वत्र आइरहेको छ, हामी चुप लागेर बसेका छैनौँ। म राष्ट्रिय महिला आयोगको तर्फबाट प्रतिनिधित्व गरेर यो के भनी किन भनिरहेको छु भने आज आम देशभरिको जनमानसले चाहिँ राष्ट्रिय महिला आयोग जो 51% महिलाको अधिकार र सुरक्षाको लागि बोल्नुपर्ने महिला आयोगले के भूमिका निर्वाह गरिरहेको छ भन्ने सन्दर्भमा प्रश्न पार्न म यो कुरा राखिरहेको छु। महिला आयोगले खबरदारी गरेर हामीले आधिकारिक रूपमा डकुमेन्ट हात पार्ने प्रयत्न गरिरह्यौँ। हामीले अध्ययन गऱ्यौँ, हामीले सूचना पायौँ, हामीले थाहा पायौँ, यद्यपि हामीलाई बोल्ने आधार भएन। कानुन मन्त्रालय, महिला मन्त्रालय, प्रधानमन्त्री कार्यालय, महान्यायाधिवक्ता कार्यालय लगायतका ठाउँहरूमा हामीले प्रयत्न गऱ्यौँ। अनौपचारिक रूपमा हाम्रा सम्बन्धका हिसाबले हामीले डकुमेन्ट अध्ययन गऱ्यौँ, तर औपचारिक रूपमा नपाइकन हामीले बोल्न मिल्दैन। यो हाम्रो आफ्नो बाध्यता र परिस्थिति हो। त्यसकारण जब छरपष्ट रूपमा सञ्चार माध्यमहरूमा कुराहरू आउन थालिसके पछाडि चाहिँ अहिले यो हप्ता 4-5 दिन यता चाहिँ एकदमै बहुविवाहको सन्दर्भमा कुरा आइरहेको छ। यो खबरदारी सम्पूर्ण क्षेत्रबाट भएको खबरदारीप्रति राष्ट्रिय महिला आयोगको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हामीले अघि नै भन्यौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अघि नै सचिवज्यूले भनिसक्नुभयो, राष्ट्रिय महिला आयोगले 16 गते आयोगको बैठकबाट निर्णय गरेर हामीले विज्ञप्ति जारी गऱ्यौँ र हामीले खबरदारी आह्वान गऱ्यौँ कि आयोगले नेतृत्व गरिरहेछ, तर खबरदारी आह्वान गऱ्यौँ कि भोलि जबरजस्त पेलाइ गरेर यो चाहिँ महिला हक अधिकारको लागि प्रतिगमनको कार्य नहोस्, महिला हक अधिकारको प्रतिगमन नहोस् भन्ने बारेमा हामी सचेत र सजग हौँ भन्यौँ। कानुनमा भनिएको छ, कानुनमा भनिएको कुरा त गोर्खापत्रैमा आइसके पछाडि विवाहको सन्दर्भमा अहिले भएको प्रेजेन्ट कानुनमा चाहिँ कोही पनि महिलाले कोही पनि पुरुषसँग सम्बन्ध राखेको अवस्थामा जन्मिएको बच्चाले चाहिँ पितृत्वको अधिकार प्राप्त गर्न सक्छ, नागरिकताको अधिकार, राष्ट्रियताको अधिकार प्राप्त गर्न सक्छ र उसको आर्थिक अधिकार प्राप्त गर्न सक्छ। तर त्यो बच्चा जन्माउने महिला चाहिँ श्रीमती हुन्नन् र त्यो विवाह कायम हुन्न भन्ने कुरा छ। तर अहिले संशोधित मस्यौदामा त्यही कुरालाई घुमाउरो ढङ्गले चाहिँ कोही पनि महिला विवाहित पुरुषसँग कोही महिला सम्बन्धमा रहेर गर्भवती भए पछाडि चाहिँ त्यो विवाह बदर नहुने भन्ने जुन मस्यौदामा आयो, त्यो कुराले स्वत बहुविवाहलाई चाहिँ वैधानिकता दिनलाई प्रयास गरिएको छ भन्ने कुरा त्यहाँ आयो र यही कुरा अहिले खबरदारी भएको छ र कतिपय फेक न्युज आदि इत्यादि भनेर पनि कुरा आएको छ। कुरा यही हो। र अर्को कुरा त्यहाँभित्र धेरै कुराहरू छ जुन कुरा चाहिँ अहिले यहाँ सबै कुरा हामी छलफलमा ल्याउन सक्ने अवस्थामा छैनौँ। कतिपय सम्भव भएका कुराहरू हाम्रो साथीहरूले राख्नुहुनेछ। एउटा सन्दर्भ म हजुरहरूलाई राख्न चाहन्छु। त्यही प्रस्तावित विधेयकभित्र चाहिँ अहिलेसम्म चाहिँ महिलाले पुरुषलाई जबरजस्ती करणीमा उजुरी दिएको अवस्था थियो भने प्रस्तावित विधेयकमा चाहिँ पुरुषले पनि महिलालाई जबरजस्ती करणीमा उजुरी दिन सक्ने कुरा चाहिँ प्रस्ताव गरिएको छ। हामी अनुमान गरौँ कि पुरुषले कस्तो अवस्थामा चाहिँ महिलालाई जबरजस्ती करणीको उजुरी राख्लान्, अनुमान मात्रै गरौँ अहिले। अब हामीले यो सवाल उठाएका छौँ, जसले कानुन ड्राफ्ट गर्दै हुनुहुन्छ उहाँहरूसँग सवाल उठाएका छौँ, कस्तो अवस्थामा चाहिँ पुरुषले चाहिँ महिलालाई जबरजस्ती करणीको उजुरी दर्ता गर्न सक्नुहुन्छ त, हामी थाहा पाउँ न त भन्दा उहाँहरूले हामीलाई जवाफ दिनुभएको छैन। यो एउटा साङ्केतिक रूपमा मात्रै भन्न खोजेको। त्यसो भएको हुनाले यस्ता धेरै विषयहरू छन् जुन कुराले गर्दाखेरि, र अर्को भनेको चाहिँ जुन हदम्यादको कुरा थियो त्यसमा पनि के भनिएको छ त भन्दाखेरि कोही पनि महिला घटना घट्ने बित्तिकै त्यो घटना घट्दा बालिका, किशोरी, महिला ऊ ट्रमामा रहेको अवस्था हुन्छ, उसले तुरुन्त जाहेरी दिन सक्दैन, तर त्यो हदम्यादलाई पनि रिड्युस गरिँदैछ। र अर्को यो किन ल्याउन खोजियो त, यसको अन्तर्याय के छ त, यसरी चाहिँ गर्भवती महिलालाई चाहिँ यसरी वैधानिकता दिने कुराको अन्तर्याय के हो त भनेर हामीले कानुन ड्राफ्ट गर्ने सम्बन्धित ठाउँका पदाधिकारीहरूसँग क्वाइरी गर्दाखेरि चाहिँ महिलाहरूको अधिकारको संरक्षण गर्नका लागि गर्न खोजेको हो नि यो त। ती गर्भवती महिलाहरू जो चाहिँ सडकमा आउँछन् त्यसकारण। अब हाम्रो भनाइ के भन्दाखेरिमा यो जुन फौजदारी संहिता पास भएर 75 सालबाट कार्यान्वयन भएको छ, जुन कार्यान्वयन भएको 6-7 वर्ष पनि भएको छैन, कति चाहिँ बच्चा चाहिँ त्यसरी अलपत्र भएर सडकमा आयो भन्ने तथ्याङ्क त हामीसँग छैन। यद्यपि द्वन्द्वकालमा जबरजस्ती करणीमा परेर त्यो जबरजस्ती करणी र यौन हिंसाका कारण गर्भवती भएर जन्मिएका लाखौँ बच्चाहरू आजका दिनमा पनि अनागरिक छन्। राज्यलाई त्यसको चिन्ता छ कि छैन? त्यसै गरी आज हामीले विभिन्न ठाउँमा महिला अधिकार कर्मी साथीहरूले देख्नुभएको छ, हामीले नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने, हामीले विभिन्न सुरक्षित आश्रय स्थलमा गएर हेर्ने हो भने हात नाता करणी भएर, आफन्तबाट करणी भएर, आफ्नै बाबुबाट करणी भएर गर्भवती भएर बच्चा पाएका चाहिँ हजारौँ हजार किशोरी महिलाहरू छन्। उनीहरूका बच्चाको बारेमा राज्यले के नीति कानुन बनाउँदैछ, के सोचेको छ र त्यसरी हात नाता करणी र जबरजस्ती करणी भएर गर्भवती भएर बच्चा पाएर जीवन नै सर्वस्व हरण भएका ती किशोरीहरूको लागि राज्यले के नीति कानुन बनाउँदैछ, यो पनि राष्ट्रिय महिला आयोगको चासो र खबरदारीको विषय हो। यसर्थ यस्ता धेरै सवालहरू छन् जुन दफा र उपदफाको हामी अध्ययन गरेर हामी सुझाव र सिफारिस गर्नेछौँ। आज हजुरहरूसँग यसकारण हामी बसिरहेका छौँ कि महिला आयोगले यसको खबरदारी गरिरहेको छ र हजुरहरूको थप सुझाव, थप अन्य कुराहरू हातेमालो हामी चाहन्छौँ र आउने दिनमा कसरी अगाडि बढ्ने हाम्रो ब्याकअप भनेको यहाँहरू हुनुहुन्छ, यो कुराको अनुरोध गर्दै यो कार्यक्रमलाई अब अगाडि बढाउन र यहाँहरू सबैजनालाई आफ्ना महत्त्वपूर्ण सुझावसहित सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।